प्रभु येशूको नाममा सबैजनालाई फेरि पनि आजको यो प्रार्थना सेवामा जयमसिह। मण्डली विश्वासी मित्रहरू, हामी हरेक मङ्गलबार अनि हरेक शुक्रबार जस्तै आजको शुक्रबारको बेलुकीको शक्तिशाली प्रार्थना लिएर हामी आइसकेका छौँ। र तपाईहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, कृपया आफ्नो प्रार्थना विषयहरू र प्रार्थनाबाट पाउनुभएको आशिषहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनुहोला। हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गर्नेछौँ। आज पनि हजुरहरूको नाम छुट्ने छैन, हजुरहरूको नाउँमा निरन्तर प्रार्थना गर्नेछौँ। आज हजुरहरूले आफ्नो नाउँ घरमै बसेर सुन्न सक्नुहुनेछ। आज माघ महिनाको पहिलो शुक्रबार अर्थात् माघ महिनाको 2 गते। मण्डली विश्वासी मित्रहरू, यो प्रार्थना ध्यान दिएर सुन्नुहोला अनि यो प्रार्थनाले तपाईँको जीवनमा चङ्गाई ल्याउनेछ। अनि तपाईँहरूले आफ्नो पर्सनल प्रार्थना, व्यक्तिगत प्रार्थना आशिषहरू चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा हामीलाई वाट्सएपमा सिधा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि येशूको नाउँमा चङ्गाई, चङ्गाई अनि छुटकाराको शक्ति, तपाईँको नाउँमा आजको प्रार्थना, रातिको चङ्गाई प्रार्थना, हरेक दिनको आशीर्वाद अनि तपाईँको नामको शक्तिशाली प्रार्थना, चङ्गाई र छुटकाराको शक्तिमा आज हामीले प्रार्थना गर्नेछौँ। हामीलाई वाट्सएपमा जतिजनाले मानिसहरूले पर्सनल एकदमै आफ्नो प्रार्थना विषयहरू पठाउनु भएको छ, हामी ती सम्पूर्ण व्यक्तिहरूको लागि, ती सबै व्यक्तिहरूको लागि नियमित रूपमा हामीले प्रार्थना गर्दै आएका छौँ। र तपाईँहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई वाट्सएपमा राख्न भने नबिर्सिनुहोला। हामी निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्न पछाडि पर्ने छैनौँ। परमेश्वरको राज्य, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह र परमेश्वरको सत्यतामा यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुभएको होस्, हाम्रो यो पनि प्रार्थना छ। प्रभु येशूले संसारका सबै मानिसहरूलाई प्रेम गर्न चाहनुभएको छ। परमेश्वरले संसारका सबै मानिसहरूलाई आशिष दिन चाहनुभएको छ। तपाईँले यो आशिषको प्रार्थना छुटाउनु भयो भने तपाईँलाई परमेश्वरले प्रेम, परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहबाट टाढा हुनलाई शैतानले खेल गर्न सक्नेछ। त्यसैले शैतानका सम्पूर्ण साङ्लाहरूलाई येशूको रगतमा हकार्नुहोस्, येशूको नाउँमा हकार्नुहोस् अनि येशूको शक्तिमा तपाईँहरू आउनुहोस्। सबैजनालाई परमेश्वरको प्रेम र परमेश्वरको सत्यता, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह हर समय, हर दिन, हर क्षणमा तपाईँको जीवन, तपाईँको परिवारमा आउनेछ। हालेलुया। अनि आज आउनुहोस्, लागौँ प्रार्थनातर्फ। सबैजना कति पनि यो प्रार्थना नछुटाइकन प्रार्थनालाई पुरा समय दिनुहोला। अनि यो प्रार्थना पुरा सुन्दै गर्दा तपाईँको नाउँ कुन समयमा आउँछ, आफ्नो नाउँमा, तपाईँको नाउँमा जब प्रार्थना आउँछ, तपाईँहरू सबैजनाले येशूको नाउँमा आफ्नो समस्याहरू राख्नुहोस् र येशूको नाउँमा ती समस्याहरू हटिसकेका छन् भनिकन घोषणा गर्नुहोस्। अनि सबैजनाले परमेश्वरलाई प्रशंसा, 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 हृदयबाट उनै परमेश्वरलाई प्रशंसा गर्नुहोस्, उनै परमेश्वरलाई प्रेम गर्नुहोस्, उनै परमेश्वरको शक्ति र उनै परमेश्वरको सामर्थ्यमा सबजनाले आफ्नो आशिष र अनुग्रह निगाह प्राप्त गर्नलाई परमेश्वरसँग घुँडा टेक्नुहोस्। आउनुहोस् मण्डली विश्वासी मित्रहरू, लागौँ अब आजको प्रार्थनातर्फ। तपाईँहरू पनि प्रभुको समीपमा आउनुहोस्, प्रभुको नजिकमा आउनुहोस् र उनै परमेश्वरसँग घुँडा टेक्नुहोस् र परमेश्वरसँग भन्नुहोस्, प्रभुजी आज म तपाईँको समीपमा छु, मलाई धुन्नुहोस्, मलाई छेवाल्नुहोस्, मेरो अशक्तताहरू, मेरो कमजोरीहरू, मेरो ऋणहरू, मेरो कर्जहरू, मेरो मानसपटलहरू, मेरो परिवारमा आएका समस्याहरू, मेरो छोराका समस्या, मेरो बुहारीको समस्या, मेरो श्रीमानको समस्या, अनि श्रीमानहरूले मेरो श्रीमतीको समस्या, मेरो छोरा बुहारीहरूको समस्या, नाति नातिनाको समस्या, दाई भाइ दिदी बहिनीहरूको समस्या, यहोवा राफा परमेश्वर येशूको शक्तिशाली नाउँमा हामीले राख्नेछौँ। प्रभु सबैजनालाई, मेरो आफन्तलाई, मेरो टोललाई, मेरो छिमेकलाई, मैले काम गरेको कम्पनीमा, म यात्रा गर्दै गरेको गाडीमा, म उडिराखेको प्लेनमा, म हिँडिराखेको साइकलमा, म हिँडिराखेको मोटरसाइकलमा तपाईँ परमेश्वरले मलाई मद्दत गर्नुहोस्, आशिष र अनुग्रहले भर्नुहोस्। सबजनाले घोषणा गर्नुहोला। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। हालेलुया। पवित्र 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 जिउँदो अनि जीवित र दयालु प्रभु येशू, म तपाईँ परमेश्वरलाई फेरि पनि यो सुन्दर समयमा तपाईँको नाउँलाई उचाल्न अनि तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा म घुँडा टेक्नलाई प्रभुजी म तपाईँको उपस्थितिमा आइसकेको छु। हे अल्फा र ओमेगा, हे अनन्तताको परमेश्वर, हे मेरो जीवनको मुकुट पहिराउनु हुने परमेश्वर, मृत्यु पश्चात पनि मलाई जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी। यो समय हामी तपाईँको समीपमा आएका छौँ प्रभु येशू। अनि यो समय हाम्रो सम्पूर्ण युनिटी टिमलाई, हाम्रो प्रेयरहाउसका सबै भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि यो प्रार्थना जति तपाईँको छोराछोरीले सुन्नुभएको छ प्रभु, यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोरालाई, छोरीलाई, बालकलाई, वृद्धलाई यहोवा राफा परमेश्वर येशूजी, हामी तपाईँ परमेश्वरको समीपमा ल्याउँदछौँ, तपाईँ परमेश्वरको राज्यमा ल्याउँदछौँ, तपाईँ परमेश्वरको अनुग्रहमा ल्याउँदछौँ, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा बोल्दछौँ, तपाईँ परमेश्वरको आशिष र अनुग्रहमा माग्दछौँ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, शिखा रिभमा राखबा एका राबालाबा चान्दा राबाला खेरे लेबे सबलबा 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 सबलबा। Blessing, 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 fire, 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 fire. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई, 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 चङ्गाई। Holy Spirit, healing touch, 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 healing touch. हे येशू मसीह, तपाईँले तपाईँको छोरालाई यो समय तपाईँको प्रार्थना सुनिराख्नुभएको तपाईँको छोरा र छोरीलाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको त्यो पवित्र आत्माको अनुग्रहले उहाँको हृदयलाई भरिदिनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही आशिष, यही अनुग्रह, यही शक्ति, यही सामर्थ्य माग्दछु। हे सर्वोच्चका मालिक, सर्वज्ञानी, सर्वश्रेष्ठ, आकाश पृथ्वीको समस्त थोकको अधिकार तपाईँ परमेश्वरमा छ प्रभुजी। आज तपाईँ परमेश्वरले आज यिनको जीवनबाट, यिनको परिवारबाट, यिनको मन मस्तिष्कबाट सैतानलाई हकार्नुहोस् र सैतान येशूको नाममा निस्किजा र समुद्रको गहिराईमा भासिजा भनिकन आज्ञा गर्न चाहन्छु प्रभुजी। हामी तपाईँको नाउँमा, तपाईँको समीपमा र तपाईँको शक्तिमा यिनको जीवनमा आएका सम्पूर्ण उत्तार चढावहरूलाई, कटी कमी कमजोरीलाई प्रभुजी तपाईँको नाउँमा हकार्दछौँ। हे परमेश्वर, यिनको जीवनमा चङ्गाई अनि छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्न चाहन्छु प्रभुजी। यो समयमा तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। आज यो महिनाको पहिलो शुक्रबार तपाईँको प्रत्येक छोराछोरीको नामलाई तपाईँ परमेश्वरको नाउँमा आज हामीले प्रार्थना बोल्नेछौँ प्रभुजी। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता, तपाईँ परमेश्वरले आशिष, तपाईँ परमेश्वरले अनुग्रह, निगाह र शक्ति सामर्थ्यले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। म विशेष गरिकन यो समय तपाईँको छोरा प्रभु पिटर नेपालीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पिटर नेपालीको काममा अनि बाबु तुफानमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरले उहाँको श्रीमतीमा, उहाँको बाबुहरूमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् परमेश्वर। उहाँ विदेशमा बस्नुभएको छ, उहाँले गरेको काममा तपाईँ परमेश्वरले महिमा दिनुहोस् प्रभु। उहाँको ओठ जिब्रोबाट तपाईँले महिमा लिनुहोस्। उहाँको आर्थिक भौतिक कुराहरूमा, परिवारमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। उहाँको योजना तपाईँ परमेश्वरबाट सफल हुनलाई मद्दत गर्नुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्। पिटर नेपाली सरका सम्पूर्ण योजनाहरू प्रभुजी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले आफ्नो योजनाहरू आफ्नो छोराबाट पुरा गर्नलाई प्रभुजी तपाईँको छोरा पिटरलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्, बल र निगाह दिनुहोस्, शैतानबाट छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह शक्ति अनि सामर्थ्य बोल्दछौँ। Blessing, healing touch my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा मारा काबा इक्का राबालाबा चान्दा राबाला खेरे लेबे। Blessing, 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 glory my Lord Jesus Christ. हे पवित्र आत्मा, म विशेष गरिकन यो समय देवीका दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। देवीका दिदीको परिवार, प्राण, आत्मा, शरीर, भिनाजुमा, भान्जा भान्जीमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छु। हे परमेश्वर पिता, देवीका दिदीको जवाइँ साहबको लागि हामीले यति बेला प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर। बलबहादुर सरलाई उहाँले जेलखानमा हुनुहुन्छ, उहाँ चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ प्रभु। उहाँको हृदयलाई तपाईँ परमेश्वरले जान्नुहोस्। देवीका दिदीको ज्वाइँ साहब बलबहादुर सरलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, मुक्ति दिनुहोस्, आनन्द दिनुहोस्। त्यहाँ लागेका झुटा मुद्दाहरू, लागेका त्यहाँ आरोपहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। यहोवा राफा परमेश्वर, आज देवीका दिदीलाई तपाईँ परमेश्वरले शिरोपर आफ्ना हातहरू राखिदिनुहोस् र तपाईँ परमेश्वरले आफ्नो छोरामा बल, मद्दत र आशिष अनुग्रहले भर्नुहोस् प्रभुजी। हामी तपाईँ परमेश्वरको नाउँमा यही प्रार्थना बोल्न चाहन्छौँ प्रभुजी। बलबहादुर सरलाई तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस् ताकि हामी देवीका दिदी मार्फत तपाईँको नाउँमा फेरि पनि गवाही सुन्नलाई तपाईँको सामर्थ्य शक्तिमा परमेश्वरको प्रार्थनाद्वारा र परमेश्वरको शक्तिद्वारा ज्वाइँले मुक्ति पाउनुभयो, ज्वाइँले छुटकारा पाउनुभयो, ज्वाइँले त्यो मुद्दाबाट फैसला पाउनुभयो भन्ने आशिष तपाईँ परमेश्वरले दिनुहोस् प्रभुजी। देवीका दिदीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको हर काममा, हर कुरामा प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस्। हे मेरो परमेश्वर, देवीका दिदीको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। म यस समय प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, सावित्री गौतमलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको श्रीमानले गर्नुभएको कामहरू, यो सालको प्रोजेक्टहरू, रहेका कामहरू सम्पूर्ण कुराहरूलाई प्रभुजी तपाईँको नाउँमा राख्दछौँ। तपाईँ परमेश्वरले आफ्नो योजनाद्वारा आज सावित्री दिदीको श्रीमानले गरिराख्नु भएको जुन कामहरू छन् प्रभुजी, ती प्रोजेक्ट बाँकीहरू छन्, भएका ती बाँकी रहेका कामहरूलाई यहोवा परमेश्वर येशू तपाईँले आशिष दिनुहोस् र तपाईँको नाउँमा ती सम्पूर्ण कामहरू पुरा भइसकेका घोषणा गर्दछौँ। यहोवा परमेश्वर तपाईँ आशिषको परमेश्वर हुनुहुन्छ, तपाईँ निगाहका परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो छोरीलाई सावित्री दिदीलाई प्रशस्त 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 मात्राले चलाउनुहोस् प्रभुजी। त्यो प्रोजेक्टका कामहरू सम्पूर्ण सफल हुन सकुन् भनिकन बिन्ती अनि प्रार्थना बोल्दछौँ। येशू तपाईँ परमेश्वरले चलाउनुहोस्, उहाँको कामहरूमा तपाईँले आशिष गरिदिनुहोस् प्रभुजी। तपाईँलाई धन्यवाद छ महिमाको परमेश्वर। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikha Rabalaba Sanda Rabala, glory my Lord Jesus Christ. प्रभुजी हाम्रो प्रार्थना सुनिदिने तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ र तपाईँ परमेश्वरलाई हामीले भरपुर सहायता, शक्ति, आशिष र अनुग्रह मागेका छौँ। यो समयमा विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु श्रीमाया चेपाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। श्रीमाया चेपाङ दिदीको प्राण, आत्मा, शरीर, छोरीमा, जवाईमा, त्यो नाति नातिनामा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुहोस् प्रभुजी। श्रीमाया चेपाङ दिदी विदेशमा हुनुहुन्छ, उहाँले गर्ने काममा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। शरीरमा शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त गरिकन लुकेर बसेका अन्धकारका शक्तिहरूले छोएका छन् भने यहोवा परमेश्वर येशूको नाउँमा ती सम्पूर्ण अन्धकारहरू हटिजा भनिकन आज्ञा गर्दछु प्रभुजी। सैतानको परीक्षाबाट तपाईँले बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, छुटकारा र आशिष चङ्गाइदिनुहोस् परमेश्वर। आजको यो प्रार्थनाद्वारा तपाईँको छोरीलाई तपाईँ परमेश्वरले आफ्नो राज्यमा अगाडि बढ्नलाई प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर पिता पवित्र आत्मा, तपाईँ परमेश्वरको सेवा र सत्यतामा तपाईँ परमेश्वरले डोर्याउनुहोस्, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छु प्रभुजी। यो समयमा तपाईँको छोरी दिनेशा तामाङलाई तपाईँको हातमा राख्दछु, प्रकाश तामाङ सरलाई तपाईँको हातमा राख्दछु प्रभुजी। आज दिनेशा तामाङ लामो समयदेखि नेपाल आउनुभएको छ। उहाँ नेपाल आएर उहाँका जीवनमा लागेका ऋणहरू, सरसापटहरू, साहु ऋणका आत्माहरू, समस्याहरू, गरिबीपनहरू, यो सबै कुराहरू आफन्त इष्टमित्र भेटघाटहरूलाई प्रभुजी हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँ नेपाल बसुन्जेलसम्म नेपालको आफन्त इष्टमित्र भेटघाटमा अनि ती मानिसहरू भेटघाटमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभुजी। मनसपटलमा अत्यन्त गरिकन निकाह, चङ्गाई, छुटकाराको प्रेम र शक्ति सामर्थ्यले भर्नुहोस् यहोवा परमेश्वर। तपाईँ परमेश्वरले प्रकाश तामाङ सरले जुन देशको लागि फेरि पनि भिजा अप्लाई गर्नुभएको छ, त्यो देशमा जानलाई चाहिने आर्थिकका कुराहरू तपाईँ परमेश्वरले जुटाउनुहोस् प्रभुजी। दिनेशा तामाङलाई, प्रकाश तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो परिवारलाई, यो जोडीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। यो परिवारबाट तपाईँ परमेश्वरले प्रशस्त महिमा लिन सक्नुभएको होस्। हे परमेश्वर, नेपाल बसुन्जेलसम्म तपाईँ परमेश्वरले दिनेशालाई आफ्नो शक्तिले, सामर्थ्यले, निगाह र अनुग्रहले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर पिता पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको जिउँदो उपस्थितिमा हामीले यही प्रार्थना बोल्दछौँ। प्रकाश र दिनेशाको जीवनमा आएका सम्पूर्ण उत्तार चढावहरूलाई येशूको नाउँमा हकार्दछौँ। तपाईँ परमेश्वरले सम्पूर्ण कुराहरूबाट आशिष अनुग्रह छुटकारा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर, यति बेला म लालबहादुर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। उहाँले विश्वास गर्नुभएको छ, ग्रहण गरिसक्नु भएको छ, तर उहाँको शरीरमा आज निकै रिङ्गाटा लाग्ने भएको छ प्रभुजी। 17-18 महिना भयो, ठिक हुन सकेको छैन। यहोवा परमेश्वर, आँखाहरूमा समस्याहरू छन् प्रभुजी। आज लालबहादुर सरको सम्पूर्ण शरीरबाट त्यो रिङ्गाटा लाग्ने, छटपटी लाग्ने, आँखाहरू तिरिमिरी हुने ती सम्पूर्ण समस्याहरूलाई यहोवा परमेश्वर येशूको नाउँमा हटिजा र ब्लेसिङ अनि आशिष, चङ्गाईको शक्ति र छुटकाराको आशिष बोल्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले सबै कुरामा निगाह दिनुहोस्, तपाईँ परमेश्वरले सम्पूर्ण कुरामा शक्ति दिनुहोस्, तपाईँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहोस्। यहोवा परमेश्वर, तपाईँ परमेश्वरसँग मेरो यही अन्तर्विन्ती प्रार्थना छ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ महिमाको परमेश्वर। सुरेश बर्देवालाई तपाईँको हातमा राख्दछु प्रभुजी। सुरेश बर्देवालाई प्राण, आत्मा, शरीरमा, उहाँका आँखाहरूमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिषले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्, तपाईँको शक्ति र तपाईँको सामर्थ्यले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। तपाईँको नाउँ, तपाईँको शक्ति, तपाईँको राज्य, तपाईँको अनुग्रहले प्रभुजी सुरेन्द्र सरलाई पनि तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे सर्वोच्चका मालिक, सर्वश्रेष्ठ महिमाको परमेश्वर, तपाईँको शक्ति र तपाईँको सामर्थ्यले प्रभुजी यो समय फेरि पनि हामी तपाईँको समीपमा आउँदछौँ, तपाईँको समीपमा आउँदछौँ। बाबु विकासलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। बाबु विकासको शरीरमा आएको अपाङ्गपनहरू, कमजोरीपनहरू, त्यो ओठ अनि जिब्रोमा बोल्न नसक्ने शब्दहरूलाई यहोवा परमेश्वर विकासको जीवनमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभुजी। तपाईँ त मानिसहरूलाई निको पार्न, चङ्गाइदिनमा र पापमा डुबेकाहरूलाई छुटकारा दिन र अनि तपाईँ परमेश्वरले पापको दलदल र बन्धनबाट छुटाएर धार्मिकताको कमारो बनाउनलाई तपाईँ परमेश्वर आउनुभएको, तपाईँ स्वयं आफै परमेश्वरका पुत्र भएर यो धरतीमा आउनुभएको।
प्रभुजी, आज तपाईँ आउनुको कारण विकासलाई निको पार्नलाई हो। विकासले आफ्नो खुट्टाले हिँड्न सक्ने बनाउनुहोस्, आफ्नो हातहरूले खाना खान सक्ने बनाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्माको आशिष र अनुग्रह, निगाह र शक्ति अनि सामर्थ्यले तपाईँ परमेश्वरको निगाह र अनुग्रहले प्रशस्त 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 गरिकन शक्ति र सामर्थ्य दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर, म यस समय अनिता गैरेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। अनिता गैरेलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, सैतानबाट छुटाउनुहोस् अनि सम्पूर्ण कुराहरूमा परमेश्वर उहाँले चाहिँ सबै कुराहरू भन्नुभएको छ प्रभुजी। आज उहाँले चाहिँ म लाइफमा सबैभन्दा डाउन फिल भइराखेको छ भन्नुभएको छ। उहाँले नसोचेको जस्तो भएको छ, तर उहाँले जुन कुरा सोच्नुभएको छ त्यो कुरा पुगेको छैन प्रभुजी। अनिता गैरेलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। In the name of Jesus Christ you sing my pray. तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुनिदिनुहोस् र प्रभुजी, अनिता गैरेका सम्पूर्ण समस्याहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा राख्दछौँ प्रभुजी। धन्यवाद छ तपाईँ परमेश्वरलाई, महिमाको परमेश्वर। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, कर्मु शेर्पा जहाँ चाहिँ अङ्गल आमु शेर्पा हुनुहुन्छ प्रभुजी, अङ्गल आमु शेर्पालाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् प्रभुजी। त्यो शरीरमा बल दिनुहोस्, तागत दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस् प्रभुजी। त्यो शरीरमा तागत दिनुहोस्, त्यो शरीरमा चङ्गाइको आशिष दिनुहोस् प्रभुजी। हातखुट्टा पोल्ने नसाहरू झमझमाउने समस्याहरूबाट तपाईँ परमेश्वरले प्रशस्त गरिकन तपाईँको छोरालाई, तपाईँको छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त छुटकाराको आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। यो समयमा उपेन्द्र कुमार पुलामी सरको लागि प्रार्थना गर्न चाहन्छु प्रभुजी। उहाँले एकदमै कष्टकर कुराहरू सुनाउनु भएको छ, दुःखको कुराहरू सुनाउनु भएको छ प्रभुजी। यो कलिलो उमेरमा श्रीमती गुमाउनु पर्यो। हे परमेश्वर, आज उहाँ विदेशमा हुनुहुन्छ। तपाईँ परमेश्वरले यो समयमा उपेन्द्र कुमार पुलामीको लागि गरेका प्रार्थना तपाईँले सुन्नुहोस् प्रभुजी। उहाँले ग्रहण गर्नुभएको छ भर्खरै, तपाईँको राज्यमा तपाईँको छोरालाई डोर्याउनुहोस् प्रभुजी। उहाँले हामीबाट ग्रहण गरे पनि तपाईँ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभएको छ प्रभुजी। उपेन्द्र कुमार पुलामी सरको सम्पूर्ण प्राण आत्मा शरीरमा, त्यो शरीरमा आउने कमजोरीपनहरू, रोग अभिलाषाहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस् प्रभुजी। सबै कुरामा तपाईँ परमेश्वरले निगाह, शक्ति, सामर्थ्य, चङ्गाई र छुटकाराको आशिष बोल्दछु प्रभुजी। उपेन्द्र सरलाई तपाईँ परमेश्वरका छत्र छाया र दाहिने बाहुलीमा राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँ र तपाईँको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा अनि तपाईँ परमेश्वरको शक्ति र जिउँदो उपस्थितिले उहाँलाई चलाउनुहोस् भनिकन आशिष बोल्दछौँ। In the name of Jesus Christ, Holy Spirit, Sikha, Ribama, Rakhaba, Ikha, Rabalaba, Sanda, Rabala, Khere, Levi, blessing, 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 blessing. प्रभुजी, म यो समय तपाईँको छोरालाई प्रभु छु अनि समीर तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको आशिष र अनुग्रहले प्रभुजी आज उहाँलाई चाहिने धेरै उहाँले प्रार्थना सुन्नुभएको छ, तर प्रार्थनाबाट निको भएको जस्तो महसुस भएको छ प्रभुजी। आज तपाईँकै प्रार्थनाले, तपाईँकै शक्तिले उहाँलाई निको पार्नुहोस्, चङ्गाइदिनुहोस् परमेश्वर पवित्र आत्मा। हो प्रभु येशू मसीह, उहाँलाई चाहिँ नि बडीहरू दुख्ने अनि रातिमा सपनीहरू नराम्रो आउने अनि त्यो कुरा शरीरको सम्पूर्ण भागहरू दुख्नेछ, नराम्रो सपनाहरू आउनेछन्। त्यो सम्पूर्ण नराम्रो सपनाहरू येशूको नाउँमा हटिजाएर त्यो शरीरको चङ्गाई अनि त्यो दुखाइहरू येशूको नाउँमा फेरि पनि त्यो शरीरमा चङ्गाई भएर आइज भनिकन आशिष बोल्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको आशिष र तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँको सामर्थ्य शक्तिले, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। यो समयमा निरा थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा प्रभुजी आज निरा थापालाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष अनुग्रह दिनुहोस् परमेश्वर प्रभु येशू मसीह। उहाँले चाहिँ आज जति प्रार्थना गरे पनि हुँदैन भन्नुभएको छ। अनि उहाँको समस्याहरू, उहाँको भित्री हृदयका कुराहरू तपाईँ परमेश्वरले जान्नुहोस् प्रभुजी। के कारणले उहाँलाई निको हुन सकेको छैन, के कारणले उहाँहरू चाहिँ सफलता हुन सक्नुभएको छैन प्रभुजी। उहाँलाई तपाईँ परमेश्वरको हातमा, तपाईँ परमेश्वरको आशिषमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको निगाह र शक्तिमा तपाईँले खानुभएको 39 कुराको चोटमा तपाईँको छोरीलाई राख्दछु प्रभु येशू मसीह। तपाईँ परमेश्वर आज आफ्नो छोराछोरीको लागि प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। आफ्नो छोराछोरीलाई तपाईँ परमेश्वरको आशिषले भर्ने प्रार्थना हुनुहुन्छ प्रभुजी। तपाईँको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँको जिउँदो उपस्थितिले तपाईँको छोरीलाई सहायता गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु प्रभुजी। हे प्रभुजी येशू मसीह, यति बेला प्रवीणा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हे परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरले प्रभु उहाँको तल्लो पेट दुख्ने समस्या छ, निन्द्रा राम्रोसँग लाग्दैन। ओ प्रभुजी येशू मसीह, तपाईँ परमेश्वरले यो रोगबाट हटाउनलाई तपाईँको छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। यो तल्लो पेटको दुखाइहरू, समस्याहरू, त्यो शरीरमा आएका समस्याहरू, आँखामा निन्द्रा नआउने समस्याहरू, यो राफा पवित्र आत्माको आगोद्वारा समुद्रको गहिराईमा भाँसिजाएर अब फेरि पनि त्यो शरीरमा कहिल्यै पनि त्यो अन्धकारहरू फर्किएर आउने छैन भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ प्रभु येशू, तपाईँको नाउँ, तपाईँको सामर्थ्य, तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा प्रशस्त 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 गरेर शक्ति र सामर्थ्यले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद छ महिमाको परमेश्वर। हे सर्वज्ञानी सर्वश्रेष्ठ, हे आशिषको परमेश्वर, हे अनुग्रहको परमेश्वर प्रभुजी, हाम्रो टिममा रहनुभएका सबै भाइ बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। भाइ सागरलाई तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भर्नुहोस्। अनि त्यो गाडीको इन्जिन स्टियरिङमा तपाईँ परमेश्वर भएर सहायता गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले तपाईँको सामर्थ्य शक्तिले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। बहिनी पार्वतीलाई तपाईँको हातमा राख्दछु। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उनको व्यापार व्यवसायमा प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको नाम शक्तिले, तपाईँ परमेश्वरको अनुग्रहले चलाउनुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर, विपन्नलाई तपाईँको हातमा राख्दछु। अञ्जलीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। विवशलाई तपाईँको हातमा राख्दछु। लक्ष्मीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। भाइ केशरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। परमेश्वर शनिराम गुरुङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। बहिनी तिलालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। भाइ रमनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। भाइ प्रकाशलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। निगाह र आशिष र अनुग्रहले भर्नुहोस्। भाइ विजयलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। त्यो भाइलाई पनि तपाईँ परमेश्वरले राज्यमा अगाडि बढ्नलाई प्रशस्त गरिकन आशिष दिनुहोस्। भान्जा नवीनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले चलाउनुहोस् प्रभु। अनि उनको परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आशिष र अनुग्रहले भर्नुहोस्। बिन्ती प्रार्थना तपाईँ परमेश्वरसँग चढाउँछु प्रभुजी। स्वयं म तपाईँ परमेश्वरको समीपमा आउँदछु। मलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो राफा परमेश्वर, जसरी मलाई तपाईँले चलाउनु भएको छ, योभन्दा अझै शक्तिशाली रूपले मलाई प्रयोग गर्नुहोस् प्रभुजी। म तपाईँले प्रयोग गर्नलाई, तपाईँबाट प्रयोग हुनलाई म यो संसारमा आएको प्रभुजी। मेरो इच्छा होइन, तपाईँ परमेश्वरको इच्छाले चलाउनुहोस्। यो राफा परमेश्वर पवित्र आत्मा येशूको नाउँमा सम्पूर्ण रोगी बिरामीहरूलाई, यो समय छटपटाइराख्नुभएका रोगीहरूलाई, बिस्तारामा सुत्नुभएका रोगीहरूलाई यो राफा परमेश्वर येशूको शक्तिशाली नाउँमा निको चङ्गाई छुटकाराको आशिष अनुग्रह बोल्न चाहन्छु प्रभुजी। यिनको जीवनमा चङ्गाई दिनुहोस्, यिनको जीवनमा छुटकारा दिनुहोस्, यिनको जीवनमा सामर्थ्य शक्ति दिनुहोस् परमेश्वर। तपाईँको नाउँको प्रार्थनाले, यो रातिको चङ्गाई प्रार्थनाले प्रभुजी यिनलाई तपाईँ परमेश्वरले शक्तिशाली बनाउनुहोस्। हरेक दिनको आशिष तपाईँ परमेश्वरले दिनुहोस्। आज जतिजनाका नामहरू छुटाएका छौँ सबैजनालाई परमेश्वरले सहायता आशिष र अनुग्रह दिनुभएको होस्। तपाईँहरूको एकदमै पर्सनल प्रार्थनाहरू हामीले राखेका छौँ प्रभुजी। तपाईँ परमेश्वरले सबै तपाईँको छोराछोरीलाई थाहा पाउनु भएको छ। यहाँ चाहिँ 3500 जनाको नाम छ, तर यो सबै नाम लिस्टहरू हामीले लिन सकेका छैनौँ। हे प्रभुजी, सबैलाई तपाईँ जान्नुहुँदछ, सबैले थाहा पाउनु भएको छ, तपाईँले निगाह दिनुभएको छ प्रभुजी। सबैलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिषले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। महिमाको परमेश्वर, हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाश र पृथ्वीको मालिक तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभुजी, अहिलेसम्म हामीलाई प्रार्थना गर्ने यो समय दिनुभयो, यो आशिष दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद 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 चढाउँदै यो सबै कुरामा तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस्। अन्त्यमा परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सेवा र सङ्गति जबसम्म पुत्र येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा र प्रभु येशू ख्रीष्टको पुनरागमनको साथमा बसिराख्नु भएको सम्पूर्ण मण्डली र विश्वासीहरूको साथमा तपाईँको सेवा अनि सङ्गति निरन्तर निरन्तर भइरहोस्। येशू प्रभुको नाउँमा आमेन।